सबैमा नमस्कार, म रामाचार्य बोल्ने। अब हजुरलाई एउटा किसानको बाणगङ्गा नगरपालिका अन्तर्गत मैले एउटा खेती गर्ने किसानको मैले एउटा भिडियो देखाउन चाहेँ हजुरको लागि। उहाँले अहिले खुर्सानी र टमाटर खेती गर्नुभएको छ र हजुरलाई चाहिँ नि खुर्सानी खेती र टमाटर खेती गर्नको लागि यो भिडियोले धेरै हजुरलाई मद्दत दिनेछ। र अब मैले प्रत्यक्ष उहाँ किसानलाई मैले देखाउने छु, उहाँ कुरा गराउने छु उहाँले कसरी कसरी गर्नुभयो यो खुर्सानी। र हजुरले शुभ नाम भनिदिनु पहिला, हजुरले शुभ नाम भनिदिनु, हजुरको नाम।
नमस्कार, मेरो नाम जयप्रकाश थारू, बाणगङ्गा नगरपालिका वडा नम्बर 5, टोल मटेरिया।
हजुर, 5 मटेरिया। मटेरिया।
हजुर,
अब ल अब भनिदिनुहोस्, मैले अब अरूभन्दा पनि यो खुर्सानीको देखाउँ होइन। ल हेर्नुहोस्, खुर्सानी यति बाक्लो फलेको छ, यति राम्रो फलेको छ। यो ढल्यो, बढी बढी फलेको भएर ढलेको कि के हो सर? ल यो भनिदिनु यसको बारेमा।
यो बढी फलेर पनि हो। अस्ति पानी आयो, हुरी पानी, त्यो जुन धान काट्ने बेलामा आएको थियो त्यही पानीले गर्दा पनि हो र यो बढी फलेर पनि हो।
बढी फलेर पनि हो।
हजुर,
त भनेपछि हजुरले यसको यो टमाटरको सुरुवातीमा बिरुवा राख्ने बेलामा अहिले यो फल्यो भनेपछि यो फल्नलाई कति दिन अथवा कति महिनामा फल्यो, कुन महिनामा राख्नुभयो र अनि लगाउनु भयो र यो फल्यो?
यसको नर्सरी हामी साउनमा राखेको हो।
साउनमा हो,
हजुर, रोपेको चाहिँ भदौमा।
भदौमा
हजुर, साउन 25 गते मैले नर्सरी राखेको थिएँ।
राख्नुभयो।
त्यसपछि भदौकोमा 20
20 गते रोपिसकेपछि भनेपछि त्यतिखेरबाट रोपिसकेपछि अहिले यो कति दिनमा फल्यो त्यो पनि जोड्नु भएको छ हजुरले?
गतेसम्ममा रोपिसकेको थिएँ यसलाई। हजुर,
अथवा
अब त्यति भदौमा रोपिसकेपछि यो अहिले यो कार्तिकमा आएर फल्यो।
भदौ भदौ असोज कार्तिक भनेपछि 2 महिना लाग्यो, 2 महिना लाग्यो होइन त।
हजुर, 2 महिना लाग्यो। हजुर
ल भनेपछि अब यति एकदमै राम्रो फलेको छ यो खुर्सानी। मैले हजुरलाई देखाउन चाहेँ, यो अब पाक्न लागिसक्यो होइन त यो सर?
हजुर
यो अनि फेरि अब यो पाक्न लागिसक्यो। खुर्सानीमा बढी फाइदा पनि छ भनेर भन्छन्, जस्तै कि खुर्सानी मेहनत पनि कम फाइदा पनि बढी, लगाइसकेपछि यसलाई चाहिँ नि टिपेको टिपे गर्न पाइने होइन।
हजुर हजुर,
अनि त्यो भएर हरियो पनि बेच्न सकियो, प्लस सुकाएर पनि बेच्न सकियो।
सुकाएर पनि बेच्न सकियो।
भनेपछि अहिले यो 3 महिनामा बेच्न लायक तयार भयो टोटल, त्यही हो नि त सर?
हजुर, त्यही हो।
भनेपछि अब तरकारी खेतीमा फाइदा छ
फाइदा छ। र मैले पोहोरसम्म व्यावसायिक रूपमा गरिराखेको थिएँ। मेरो 800 बुटा चाहिँ खुर्सानी थियो।
थियो
अहिले चाहिँ म साइकल मर्मत गर्ने काम पनि सञ्चालन गरेको छु।
गर्नुभयो भन्नाले साइकल दोकान पनि हजुरले राख्नुभयो भनेपछि साइकल दोकान पसल उता रिपेयरिङ गर्ने भएको राखेको भएर यतातिर समय कम
हजुर हजुर, साइकलको पसल। हजुर, समय एकदम दिन नसकेको कारणले चाहिँ म अहिले यो तरकारी खेतीतिर थोरै व्यवसाय के छोडेर चाहिँ निर्वाहमुखीतिर
निर्वाहमुखीमा हुनुहुन्छ अहिले हजुर।
छु।
ठिकै छ, एकदमै राम्रो कुरा गर्नु।
हजुर
उहाँले भन्नुभयो मैले यो भन्नाले एकदम व्यवसाय रूपी भन्दा पनि निर्वाहमुखीमा अहिले गर्नुभएको छ। उहाँ त्यही किसिमको पहिला गर्नुभएको थियो, प्लस अहिले उहाँले साइकल रिपेयरिङ गर्ने दोकान पनि खोल्नुभएको छु, मैले खोलेको छु भन्ने खालको कुरा गर्नुभयो। भन्नाले खुर्सानी सम्बन्धीमा उहाँले भनिसक्नु भएको छ कतिखेर बिउ यो बेर्नाहरू बिउ ल्याएर राखिसकेपछि यसको बेर्नाहरू उत्पादन गर्ने र कतिखेरसम्म लागेको बिरुवा लागेको 2 महिनामा फल्यो होइन त सर?
हजुर हजुर
हजुरले त्यही भन्नुभयो र एकदमै राम्रो फलेको छ यो खुर्सानी। एकदम उहाँले भन्नुभयो खुर्सानीबाट पनि फाइदा छ, उहाँले ठेगाना भनिदिनु। अब हजुरले टमाटरको बारेमा पनि भनिदिनु न, आउनु न। अब टमाटरको बारेमा पनि जस्तै खुर्सानीको बारेमा भन्नुभयो, अब त्यस्तै यो टमाटर खेतीको पनि यहाँ धेरै छ।
हजुर।
यहाँ अब खुर्सानी अब ल हेर्नुहोस्, मैले हजुरलाई देखाउन चाहेँ, यहाँ गोबी छ, यहाँ टमाटर खुर्सानी। ल हेर्नुहोस्, यो टमाटरको लाइन, यो पुरै टमाटर एरिया। ल हेर्नुहोस् है यहाँ कति छ, मैले हजुरलाई सबै देखाइदिनेछु। ल हेर्नुहोस् टमाटर कति बाक्लो फलेको छ भन्ने पनि मैले पुरा देखाइदिन चाहेँ। ल हेर्नुहोस् टमाटर। ल ल ल सर यहाँ आउनुहोस्, यहाँ आउनुहोस् हजुरले। ल अब यहीँ हजुरले बसेरै भनिदिनुहोस्, यो टमाटर जस्तै सुरुमा लगाइयो बेडा कति आज यो फल्ने बेलासम्ममा कति दिन लाग्यो भन्नाले बिरुवा राखियो, त्यहाँबाट फेरि बिरुवा ठुलो बनाएर हुर्काइयो, लगाइयो र यो फल्ने बेलासम्म अब यो पाक्न थाल्यो नि त।
हजुर। हजुर, अब अलिअलि पाक्न थालेछ, दुई चारवटा।
दुई चारवटा
यो चिसोले गर्दाखेरि ढिलो पाक्छ।
चिसोले गर्दा ढिलो पाक्छ।
हजुर। र
भनेपछि यो बिरुवा लगाएदेखिबाट अहिले पाक्ने बेलासम्ममा यसलाई कति महिना लाग्यो, कति दिन लाग्यो, अथवा त्यो हजुरलाई डाटा थाहा छ यसो?
छ सर, छ।
कति 3 महिना जति लाग्यो, कति लाग्यो?
यो पनि त्यो खुर्सानीसँगै यसको नर्सरी पनि राखेको हो। त्यही 25 गते नै,
25 गते नै
साउनको 25 गते नै राखेको हो। त्यसपछि यो त चारो चाहिँ रोप्नुपर्छ, यसको चारै हुर्किन्छ।
हुर्किन्छ,
तपाईँको 15 देखि 20 दिनमा चाहिँ रोप्ने भइहाल्छ।
रोप्ने भइहाल्छ।
त्यसपछि साउनको 25मा रोपेपछि भदौको 15 गते रोपिसकेका थियौँ हामी।
रोपिसक्नु भएको थियो।
हजुर।
त्यो भएर यसमा त टमाटर पनि जस्तै अब हजुरले एउटा कुरा के भनिदिनु, यो टमाटरको उत्पादन गरिसकेपछि सबैको टमाटर हुन्छ, त्यो बेलामा भाउ नपाएर हजुरलाई घाटा लाग्ने त्यस्तो केही हुन्छ कि हुँदैन?
र
अथवा किसानहरूलाई त अब कहिलेकाहीँ यो पाला लाएर रोग लाएर झुम्रुक्कै मऱ्यो भने त घाटा लाग्यो टमाटरमा पनि, होइन र?
हजुर हजुर, लाग्छ।
कहिलेकाहीँ त रोग पनि त आउँछ नि, जस्तै आलुमा झुम्रुक्कै मरिदिन्छ, अनि यो टमाटर पनि एकैचोटि झालहरू मरिदियो भने त फेरि चाहिँ नि घाटै लाग्यो किसानलाई त, होइन र?
हजुर हजुर
त्यो बारेमा भनेपछि हजुरले भनिदिनु। अब यसमा नेपाल सरकारबाट पनि त केही सहयोग गर्दै जस्तो हुन्थ्यो नि, वार्डबाट अथवा नगरपालिकाबाट, जस्तै बेच्नको लागि पनि भाउ एकुरेट गर्दै त, जस्तै इन्डियाको टमाटर आउँछ अनि इन्डियाको तरकारीहरू आउँछ, त्यो हजुरलाई त्यो त्यहाँबाट आएको भएर पनि त बेच्नमा त धेरै गाह्रो छ नि, होइन र?
हजुर, एकदम गाह्रो छ। यो बजारको लागि त एकदम गाह्रो भइराखेछ। अब यसको लागि यो जुन हाम्रो मटेरियामा छ लोकप्रिय कृषि सहकारी संस्था, अब त्यो मार्फत चाहिँ उत्पादनको लागि नगरपालिकाबाट बजेटहरू पारेर चाहिँ किसानहरूलाई सपोर्ट त गरिराखेछ।
गरिरहेछ, एकदम राम्रो कुरो।
अब त्यस्तै बजारको लागि पनि चाहिँ एउटा सङ्कलन केन्द्रको चाहिँ कुरो त भएको थियो, तर चाहिँ त्यो लागु भएको छैन। त्यो बिक्रीको लागि एकदम गाह्रो छ सर।
लागु भएको छैन, गाह्रो छ होइन त, धेरै
हजुर, प्रतिस्पर्धा पनि छ। अब तरकारी खेती पनि धेरै चाहिँ गर्न थाले र इन्डियाबाट पनि आयात हुन थाल्यो।
आयो।
अब
भनेपछि हामीले यहाँ तरकारी खेती गर्ने रे भने फाइदा छ।
फाइदा त फाइदा छ, तर आफू आफै चाहिँ बेच्न सकियो, चाहिँ बजारमा पुर्याउन सकियो भने
आफै भन्नाले आफै लगेर उत्पादन गरेर बेच्न सकियो भने फाइदा छ।
फाइदा छ। र व्यापारीलाई दियो भने चाहिँ त्यति छैन। त्यो उसले ठ्याक्कै व्यापारीले जस्तै बजारमा 40 बिकिराखेछ भने उसले 20 देखि 25 सम्म हाल्छ, अब त्योभन्दा बढी हाल्न खोज्दैन।
खोज्दैन।
अब चाहिँ त्यसैले चाहिँ बिचौलियामा जान्छ हाम्रो आम्दानी।
एकदमै राम्रो कुरा गर्नुभयो। आम्दानी
अब किसान र उपभोक्ता चाहिँ पुर्याइदिन सकियो भने उपभोक्ता पनि मारमा नपर्ने, अब किसानलाई पनि त्यो मेहनत गरेको चाहिँ केही हुने।
हो, एकदमै राम्रो कुरा गर्नुभएको छ हजुरले। भनेपछि हजुरले अब यो टमाटर यति यहाँ अब यति थुप्रै छ यहाँ, अब हजुरले यो टमाटर उत्पादन गर्नुभएको छ होइन, अब खुर्सानी जस्तै अरू तरकारीहरू पनि छ यहाँ थुप्रै छ।
हजुर
भनेपछि अब यो टमाटर खेती र खुर्सानी खेती तरकारी खेती गरेर पनि त फाइदा रहेछ नि त होइन, हजुरले गर्नुभएको छ। अब जे होस् घर खर्च चलेको छ, आफ्नै देशमा घर परिवार बसेर कोही कतिपय त धेरै जस्तो बाहिरिने क्रम छ, बाहिर विदेशतिर जाने मान्छे पलायन भएको भइछ।
हजुर,
भनेपछि नेपालमा पनि त गरे पर त फाइदा त छ नि, छ होइन त?
छ सर। हजुर।
भन्नु
जस्तै कि अब त्यो अर्काको काम गर्यो भने अर्काको अलि दुःखै हुन्छ।
दुःखै हुन्छ।
यो तरकारी खेतीमा पनि अब दुःख त दुःखै छ, तर पनि आफ्नो घर बसेर हजुर
घर बसेर होइन, अब आफ्नो फ्यामिलीसित बसेर अनि फेरि बजारमा अब नानी बाबुहरूलाई हेरेर होइन, अब के रेखदेख गरेर आफ्नै ठाउँमा आफ्नै घरमा होइन, एकदमै राम्रो कुरा गर्नुभयो।
हेरेर चाहिँ हजुर हजुर
भनेपछि यहाँ अहिले टमाटर थुप्रै छ। भनेपछि हजुरले चाहिँ नि ल यहाँ आउनुहोस्, अब यहाँबाट भनिदिनु। अझै अब टमाटर कोही विदेशबाट आउने साथीहरूले जस्तै खेतीपाती अथवा कृषि तरकारी खेती गर्छु भने पर फाइदा छ, एकदम राम्रोसँग लाएर गर्नुहोला, तालिम गरेर भन्न चाहनुहुन्छ के भन्नुहुन्छ? जस्तै हजुर त अब यो तरकारी खेती गर्न लागेको लगभग लगभग कति भयो हजुरले? कति 8, 5, 7 वर्ष भयो?
अरू भयो सर, हजुर।
धेरै भयो।
विगत म 10 वर्षदेखि तरकारी खेती गर्दै आइराखेको छु।
हजुरले यो तरकारी खेती गर्न लागेको 10 वर्ष भयो।
हजुर हजुर।
ल हेर्नुहोस् है,
पहिला मैले 7 कट्ठा लिजमा लिएर मेरो घरको पछाडि पश्चिमपट्टि त्यहाँ गरिराखेको थिएँ।
गइरहनु भएको थियो,
अहिले त त्यही अब साइकल मर्मततिर लागेको हुनाले अब समय त अलि दिन नसकेकोले म थोरै निर्वाहमुखीतिर गएको छु।
निर्वाहमुखी जानुभयो समयले।
त्यही।
अब भन्नाले उता साइकल रिपेयरिङ गर्ने भएको भएर हजुरलाई उतातिर अलिकन समय दिने भएको भएर यतातिर चाहिँ नि अहिले चाहिँ नि तत्काल चाहिँ निर्वाहमुखी किसिमले गर्नुभएको छ, नभ्याएर एक
हजुर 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 हजुर। त्यही पनि अझै छ सर, त्यो घर खाएर पनि उब्रेको चाहिँ बिक्री गर्न गाह्रै छ।
गाह्रै छ।
हजुर, उत्पादन त छ।
एकदमै राम्रो कुरा गर्नुभयो। त्यसो भने हजुरले केही अनुदानहरू यहाँबाट हाम्रो नगरपालिकाबाट वार्डबाट अथवा केही पाउनुभयो आजसम्म, ट्र्याक्टर अथवा केही पाउनुभयो कि पाउनु भएन आजसम्म हजुरले?
नगरपालिकाबाट भन्दा नगरपालिकाबाट हामी यो तरकारी खेती सम्बन्धी तालिम भयो, अनि यो कृषिजन्य औजारहरू पाइयो।
तालिम औजारहरू ए पाउनु भएको छ?
हजुर। अनि यो कृषि प्रधानमन्त्री आधुनिक परियोजना छ, त्यसबाट चाहिँ यो पावर टिलर ट्र्याक्टर।
हो हो हो, पाउनु भएको छ।
हजुर, 50% अनुदानमा।
धेरै राम्रो कुरो, धेरै राम्रो कुरो। किसानलाई एउटा कुरा के भनिदिनुहोस् भने फेरि त्यसो भने यो किसानको नाममा किसानले कतै कतै चाहिँ नि किसानले नपाउने तरकारी खेती गरेको किसानलाई, दक्ष किसानलाई पाएको त राम्रो हो। कसै कसैले तरकारी चाहिँ नगरेकाले पनि यसमा चाहिँ धाँधली भयो, उहाँहरूले पाउनुभयो, दक्ष किसानले पाएनन् भनेर भन्छन् होइन।
हजुर
तपाईँहरूले ठिकै छ, तपाईँको गुनासो भएन, तपाईँहरूले राम्रै कुरा गर्नु पाउनु भएको रहेछ।
हजुर
भनेपछि हामी किसानलाई त यहीँ आएर फिल्डमा तरकारी खेती गरेको हेरेर दिँदा राम्रो भयो नि त, होइन र?
हजुर हजुर
एकदम राम्रो। त्यसो भने अब भनिदिनुहोस्, अब त्यसो भने कतिपय मित्रहरू धेरै जति साउदी, कतार, दुबई हुनुहुन्छ, यो भिडियो हेर्नुहुन्छ नि त, अब उहाँहरूलाई भनिदिनुहोस् यहाँ नेपालमा पनि केही गरे पर तरकारी खेती गरे पनि फाइदा छ कि छैन, ल भनिदिनुहोस्। अब तपाईँको भिडियो त जताकतै हेर्नुहुन्छ नि त मित्रहरूले होइन, तपाईँले चौधरीहरूले पनि हेर्नुहुन्छ, सबैले हेर्नुहुन्छ।
हजुर हजुर हजुर
तपाईँले यत्रो तरकारी यहाँ यति, अब यो पुरै यहाँ टमाटर यति छ, थुप्रो छ, खुर्सानी छ, यति खेती गर्नुभएको छ, प्लस चाहिँ हजुरले साइकल दोकान पनि गर्नुभएको छ, भनेपछि हामीले गर्न पर्ने रहेछ त रहेछ नि होइन र?
हजुर
ल भनिदिनुहोस्, अब तरकारी खेती गर्नुहोस् भन्नुहुन्छ के भन्नुहुन्छ भनिदिनु।
हजुर। ल, म सबै विदेशमा रहनुहुने सम्पूर्ण
है इष्टमित्र
इष्टमित्र साथीभाइ दाजुभाइहरूलाई भन्न चाहन्छु, तपाईँ पनि म जस्तै तरकारी खेतीतिर लाग्नुहोस्। वैदेशिक रोजगार भन्दा
मा गए तापनि उहाँ बसेर उहाँ आएको सिपहरू यहाँ लगाउनुहोस्,
सिप लगाइदिनुहोस्,
केही गर्नुहोस्।
केही गर्नुहोस् र यसमा पनि गर्न सके राम्रै उत्पादन फाइदाहरू छ, आफ्नै घर बसेर पनि चाहिँ। यही भन्न चाहेँ म सम्पूर्ण।
हस् त हजुरलाई धन्यवाद, धन्यवाद, धेरै धेरै धन्यवाद। अब उहाँले भनिसक्नु भएको छ, मैले हजुरलाई देखाइसकेँ टमाटरहरू यहाँ, ल हेर्नुहोस्। अब यहाँ अब उहाँ यहाँ मित्र हुनुहुन्छ, उहाँ यहाँ मित्रले भनिसक्नु भएको छ, उहाँले खुर्सानी पनि देखाइसक्नुभयो। यी टमाटरहरू, ल अब यी टमाटरहरू हजुरलाई मैले देखाइसकेँ, यहाँ थुप्रो छ टमाटर। अब यहाँ टमाटर खेतीको बारेमा कतिखेर लगाउने, बेडा कति दिनको सार्ने, उहाँले प्लस आफ्नो अहिले साइकल दोकान पनि गरेको भएर तरकारी खेतीमा अलिकन समय दिन नसकेको भनेर पनि उहाँले भनिसक्नु भएको छ। त्यो भएर यसमा चाहिँ नि हामीले चाहिँ नि आफ्नै देशमा हामीले केही गर्नुपर्छ, केही गरौँ, केही गरेपछि त हुँदो रहेछ भनेर र हाम्रै देशमा हामीले विदेश बस्ने भनेको त उही 4-6 वर्ष 10 वर्ष हो। त्यो भएर चाहिँ नि यहाँ टमाटर खेती, खुर्सानी खेती अथवा धेरै तरकारी खेतीहरू छन्। त्यो भएर चाहिँ नि यसमा चाहिँ नि हजुरले यहाँ आएर गर्नुभयो भने हजुरको लागि धेरै फाइदा हुनेछ भनेर र मैले यहाँ दक्ष किसान प्रत्यक्ष उहाँसित मैले खुर्सानी अथवा खुर्सानी खेती गर्छु भने पनि कसरी गर्ने र कतिखेर बेडा सार्ने, कुन महिनामा अथवा बेडा राख्दा हुन्छ भनेर उहाँले सबै एकदम विस्तृत रूपमा भनिसक्नु भएको छ। र उहाँले यो तरकारी खेती 10 वर्ष गरेको अनुभव भएको भएर हस् त यसै गरी फेरि मैले पुनः हजुरको लागि सन्देशमूलक भिडियो ल्याउने छु र भिडियो मैले हजुरको लागि सन्देशमूलक भिडियोहरू ल्याइरहेको छु। मेरो भिडियो हेरिसकेपछि हजुरमा केही परिवर्तन आओस् र हजुरले यो भिडियो हेरिसकेपछि यसबाट चाहिँ हजुरले केही गर्नुहुनेछ, केही फाइदा लिनुहुनेछ भनेर मैले सन्देशमूलक मेरो युट्युब च्यानल भिडियोहरू बनाइरहेको छु। र त्यो भएर चाहिँ भिडियो मन परे लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। हजुरको एउटा सब्सक्राइब गर्दाखेरि मलाई अगाडि बढ्नको लागि अझ हौसला हुनेछ भन्दै पुनः फेरि सन्देशमूलक भिडियो ल्याउनेछु भन्दै यो भिडियोबाट म अहिले अन्त हुन्छु। हजुरलाई चाहिँ खुर्सानीको बारेमा र यहाँको यो टमाटर खेतीको बारेमा उहाँ सरले प्रत्यक्ष भनिदिइसक्नु भएको छ। उहाँ एकदम मेहनती किसान, त्यो भएर यहाँको तरकारी थुप्रै छ, त्यो मैले देखाइसकेँ। त्यो भएर अहिलेको मैले यो भिडियो भनेको खुर्सानी र टमाटरको बारेमा देखाएँ। हस् त फेरि म सन्देशमूलक भिडियो ल्याउँछु भन्दै म अहिले बिदा हुन्छु। हस्, धन्यवाद।